राजा ज्ञानेन्द्रको पनि छ त्यहाँ पैसा, राखेको छ।
सबैले लगेर चाहिँ विदेशमा राख्नु।
राजा ज्ञानेन्द्रको 30 अरब रुपियाँ छ। उनले होटल सोल्टी बनाउने भनेर लगेको पैसा पछाडि गएर चाहिँ कोमलको रानीको चाहिँ पूर्व रानीको चाहिँ खुट्टा भाँचिएपछि यो अफसाइड भएन भनेर अनि उनीहरू फर्केर आए। कुरा बुझ्नुभयो?
म थोरै तपाईँले अलिकति
र राजा तपाईँको ज्ञानेन्द्रको ज्वाइँ छ नि राजबहादुर सिंहको 2400-2500 करोड रुपियाँ पैसा बर्मामा छ। बुझ्नुभयो कुरो? आज देश टाक पल्टेको कारण त्यो हो।
यिनै नेताहरूको कारणले गर्दा चाहिँ आज यो अवस्था आइराखेको छ।
नेता र व्यापारी, नेता र व्यापारी। कुरो बुझ्नुभयो? यो कुरो कसैले पनि ल्याउन सक्दैन थियो।
दुर्गा प्रसाईले ल्यायो चाहिँ कसरी त? त्यो पनि जान्न चाहन्छ नि त नागरिकले।
होइन, मैले त देखेर, ए मेरा भाइ, मैले त देखेर आएँ नि त पत्रकार महोदय, मैले त देखेर आएँ नि त। राजावादीहरू भनेको राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने हो, यिनीहरूको भाँडो हराउँछ। म राजावादी होइन, राष्ट्रवादी हो। कुरो बुझ्नुभयो कि? म राजावादी होइन नि, राष्ट्रवादी हो। राजा रिसाउँछन्, रानी रिसाउँछिन्, अनि हजुरबुवा रिसाउँछन्।